संकटको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु, म तँलाई बचाउनेछु र तैँले मलाई महिमा गर्नेछस् भनेर भजन 50:15 लेखिएको छ। अनि यसै यहाँ 43:2 त आगोबाट भएर जाँदा त डर्ने छैनस्, पानीबाट भएर जाँदा त डुब्ने छैनस् भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि जकरिया 2:5 अनुसार म आगोको पर्खाल बनिकन तेरो वरिपरि म सुरक्षा दिनेछु, त्यो भित्रको महिमा म नै हुनेछु भनेर दयालु ईश्वरले भन्नुभएको छ। आज सारा मानव जातिको सुरक्षाका लागि परमेश्वरले उहाँलाई पुकारेको चाहनुहुन्छ। उहाँलाई पुकार्ने, उहाँमाथि बिन्ती राख्ने, उहाँमाथि भरोसा गर्ने, उहाँको नाउँमाथि विश्वास गर्ने एउटा अवसर दिइरहनु भएको छ, एउटा आह्वान गरिरहनु भएको छ। आज उहाँलाई पुकारेर, उहाँमा भरोसा राखेर, उहाँमा विश्वास राखेर, उहाँलाई प्रार्थना चढाएर, उहाँको सामु गएर, उहाँको छत्र छायामुनि रहेर, उहाँको शरणमा रहेर हामीले सुरक्षा प्राप्त गर्न सक्दछ। भजन 91 लेखेको छ, उहाँको सुरक्षामा रहने, उहाँको भरोसा गर्ने, उहाँको शरणमा पर्नेहरूको घरको नजिकमा कुनै पनि रोग रुडा महामारी आउने छैन, कुनै अग्नि बाणहरू पनि आउने छैन। अनि स्वर्गदूतलाई परमेश्वरले अघि गर्नुहुनेछ र चारतिर संरक्षण दिनुहुनेछ। भजन 34:7 लेखिएको छ, उहाँसँग डराउने र उहाँलाई पुकार गर्नेहरूको चारैतिर स्वर्गदूतले छाउनी बनाउँदछ भनेर लेखिएको छ। यसकारण यी कुरा विश्वासको साथमा भरोसा परमेश्वरमा राखेर हामीले गर्नु आवश्यक छ। यी दिनमा आज विश्वव्यापी रूपमा महामारीको रूपमा लिइसकेको यो कोरोना भाइरस, जसले चाहिँ 16,558 जनाको ज्यान लिइसकेको अवस्था छ र 3,81,649 जना सङ्क्रामित भइराखेको अवस्था छ। यस्तो अवस्था सङ्कटमा आज तपाईँ हामी सबै मिलेर पुकार गर्नु परेको छ। हामी आज परमेश्वरमा आवाज उठाउनु पर्नेछ। हाम्रो नेपालीहरूलाई यो समस्याले भेट्ने छैन, यो आक्रमणमा पर्ने छैन, हामीले घोषणा गर्नुपर्नेछ विश्वासको साथमा। मर्कुसको 11:23 लेखिएको छ, तिम्रो हृदयमा राखेको दाना जत्र मात्र विश्वास लिइकन यो पहाड हटेर जा भन्यो भने जानेछ, किम्बुकहरू उखुल्लिएर समुद्रमा मिल्की भन्दाखेरि त्यो पनि हुनेछ भनेर लेखिएको छ प्रियहरू। यसकारण यो एउटा महामारी एउटा पहाडको रूपमा, मानुस किम्बुको रूपमा, रुख जस्तै एउटा उदाहरण लिन सक्छौँ। यसलाई जरैदेखि उखालेर आज तपाईँ र हामीले फ्याँक्नु परेको छ। अनि त्यो आउँदै गरेको पहाड जस्तै समस्यालाई हामीले भत्काएर नष्ट पार्नु परेको छ। यसको लागि परमेश्वरले भन्नुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, मलाई तँलाई छुडाउनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। आज यो रोगलाई निर्मूल पार्न, यो महामारीलाई निर्मूल पार्न, खतम गर्न र विश्व मानव जातिलाई बचाउनु परेको छ। ईश्वरको इच्छा यो छ। अनि तपाईँ हामी सबैको चाहना पनि यही नै रहेको छ। यस कारणले आउनुहोस्, हामी विश्वासको साथमा बोलौँ, विश्वासको साथमा घोषणा गरौँ। मर्कुस के अरे रोमी 10 अध्यायको 9 र 10 लेखिएको छ, तिम्रो हृदयमा विश्वास लिएर मुखले घोषणा गर्यो भनेदेखि चाहिँ तिम्रो उद्धार हुनेछ। धार्मिकताको निम्ति घोषणा, असल कामको निम्ति घोषणा, सारा विश्वको मानव जातिले उद्धार पाउने घोषणा, तिनीहरूले छुटकारा पाउने विश्वास, नेपालीहरू त्यो रोगको चपेटा नपर्ने विश्वास अनि पर्न सक्दैन भन्ने घोषणा तपाईँ र मेरो मुखद्वारा आज आवश्यक परेको छ। हितोपदेश 18:21 भनेको छ, जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमा रहेको छ, यानि बोलीमा रहेको छ। आज तपाईँ हामीले जीवन बोल्नु परेको छ। आज तपाईँ र मैले रोगमुक्त नेपाली भनेर घोषणा गर्नु छ। रोग नलाग्ने अवस्थामा छ नेपाली, रोगको महामारीको आक्रमण पर्दैन नेपालीहरू भन्ने घोषणा गर्न आवश्यक छ हृदयमा विश्वास लिएर। हामीलाई डराउनु छैन, भय मान्नुपर्ने छैन, हामी त्रासित हुनु पर्दैन, हामी शङ्कित हुनु पर्दैन, हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन। जब हामी डराउँछौँ, निराश हुन्छौँ, हद्रिन्छौँ नि, तब दुष्टको आक्रमण, रोग बिमारको आक्रमण पर्न सम्भव हुन्छ। तर हामी डराएनौँ भनेदेखि, हामी निराश भएनौँ भनेदेखि, हामी हताश भएनौँ भनेदेखि, हामी निडर भएर यो परमेश्वरलाई पुकार गर्दै, यो विश्वासको घोषणा गर्दै रह्यौँ भनेदेखि, जीवन बोलिरह्यौँ भने हाम्रो परिवारलाई छुने छैन महामारीले, मलाई छुने छैन महामारीले, मेरो नेपाल देशलाई छुने छैन महामारीले, अनि विश्वमा छरिरहेका मानव जातिलाई अब आक्रमण हुने छैन, अब आक्रमण बन्द भइज, अब बन्द हुनेछ आक्रमण र सङ्क्रमितहरू कोही पनि नाश हुने छैनन्, तिनीहरू बचाइनेछन्, तिनीहरू छुटकारा पाउनेछन् भनेर जब चाहिँ विश्वासको साथमा घोषणा गरिरहन्छ भनेदेखि आज निश्चय पनि छुटकारा हुनेछ। किनभने परमेश्वरले भन्नुभएको छ, सङ्कटको दिनमा मलाई पुकार, म तँलाई बचाउनेछु, म तँलाई छुडाउनेछु, म तँलाई जवाब दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। आगो बडो भएर जाँदा पनि त डर्ने छैनस्, पानी बडो भएर जाँदा पनि डुब्ने छैनस्। दानियललाई सिंहको खोरमा हालिएको थियो। हालिने अवस्था जब थाहा पायो, दानियलले घुँडा टेकेर दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो भन्छ। जब प्रार्थना गरेर दिन आए सिंहको खोरमा हाल्ने, हालियो, तर सिंहको मुख बुचाइदिन दयालु परमेश्वर त्यहाँ उपस्थित हुनुभयो। दानियललाई कुनै पनि नोक्सानी हुनु दिनु भएन, जिउँदै जस्तोको तस्तै निकालियो दानियल। त्यस्तै शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हालेका थिए, असाध्यै तातिएका 3जनालाई सँगै झुल्ट्याएर बाँधेर हालेका थिए। तर उनीहरूले त्यो स्थिति जब उनीहरूको जीवनमा आयो तब उनीहरूले पुकार गरे, परमेश्वरलाई चिच्याए, कराए, भने। अनि दानियल आगोको भट्टीमा हाल्न साथै परमेश्वर येशू ख्रीष्ट त्यो भट्टीभित्र उदय आउनुभयो र ती 3जनाको माझमा बस्नुभयो र कुनै नोक्सानी हुनु दिनु भएन। आगो गन्ध पनि उनीहरूको शरीरमा परेन, उनीहरूको केस पनि खरिएन भनेर पवित्र शास्त्रमा लेखिएको छ। यसकारण आज रोगको चपेटाबाट, महामारीको चपेटाबाट, प्रभावबाट, शक्तिबाट आज हाम्रो मान्छेहरू बाँच्नु पर्दछ, हाम्रो मानिसहरू सुरक्षित हुनुपर्छ। संसारभरिबाट नै मानव जातिहरू सारा विभिन्न जातका, समूहका, विभिन्न धर्ममा आस्था राख्ने हरेक मान्छेलाई परमेश्वरको बलियो सुरक्षा र एकदमै शक्तिशाली छुटकारा मिलोस् भनिकन स्वर्गका परमेश्वरलाई हामीले आज पुकार गर्नुपर्दछ। आउनुहोस् आदरणीय दर्शकवृन्द, हामी छोटो प्रार्थना गर्नेछौँ। हो स्वर्ग अनि पृथ्वीका महान परमेश्वर, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको आरोग्यता हामी विश्वव्यापी मानव समाजको लागि हामी तपाईँसँग प्रार्थना गर्छौँ, पुकार गर्छौँ। तपाईँको छुटकारा, तपाईँको आरोग्यता, तपाईँको सुरक्षा उनीहरूले प्राप्त गरेको होस्। हाम्रो नेपाल देशको लागि हामी घोषणा गर्छौँ, नेपालमा यो महामारीको आक्रमण हुन सक्ने छैन, नेपाल देशमा यो महामारी प्रवेश गर्ने छैन, किनकि जीवन र मृत्युको शक्ति बोलीमा छ। हामी बोल्छौँ, हामी जीवन बोल्दछौँ, हामी सुरक्षाहरू बोल्दछौँ, नासरी येशूको नामले बोल्दछौँ। विश्वको 6 मधेसका विभिन्न राष्ट्रहरूमा तपाईँको सुरक्षा बोल्दछौँ, तपाईँको आरोग्यता बोल्दछौँ, तपाईँको उद्धार छुटकारा बोल्दछौँ। अनि कोरोनाको सम्पूर्ण महामारीहरू उखलिएर गएको होस्, यो निर्मूल भएर गएको होस् र निर्मूल भएर जाने नै छ, यो उखलिने नै छ, यसको अन्त्य हुने नै छ। हामी म घोषणा गर्दछु। हाम्रो महान परमेश्वर, हाम्रो घर परिवार, हाम्रो व्यक्तिगत जीवन, हाम्रो देश, हाम्रो विभिन्न महादेशहरूमा तपाईँको चङ्गाई, तपाईँको सुरक्षा र घोषणा गर्दछु। येशू प्रभुको।